जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई नेपाल प्रहरीको दर्जानी चिन्ह सम्बन्धी जानकारी दिन गइरहेछु। किनभने यो नेपाल प्रहरीको तपाईहरु कुनै पनि पदको यदि परीक्षा दिन जान्छ भने यो नेपाल प्रहरीको दर्जानी चिन्ह सम्बन्धी त्यहाँ क्वेसन हुन्छ परीक्षामा। त्यही भएर तपाईहरु यो दर्जानी चिन्हबारे तपाईहरुलाई जानकारी हुनुपर्छ। आज म तपाईहरुलाई जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ एक नम्बरमा पुलिस कन्स्टेबल, जसलाई हामीहरू नेपालीमा के भन्छौँ, प्रहरी जवान। प्रहरी जवानको दर्जानी चिन्हको कुरा गर्दाखेरि पाखुरामा यस्तो तीन कलरको फिता, यदि कुनै पनि प्रहरीको पाखुरामा यस्तो तीन कलरको फिता छ भने त्यसलाई हामीहरू के भन्छौँ, प्रहरी जवान। अब यहाँ रहेको छ अर्को, यहाँ हेर्नु पुलिस एसिस्टेन्ट हेड कन्स्टेबल, जसलाई हामीहरू नेपालीमा के भनिन्छौँ, प्रहरी सहायक हवलदार। प्रहरी सहायक हवलदारको दर्जाने चिन्ह यहाँ हेर्नु, यस्तो दुईवटा बाङ्गो यस्तो रेखा हुन्छ पाखुरामा, दुवैतर्फ यहाँ रहेको छ। यदि यस्तो रेखा तपाईहरु कुनै पनि प्रहरीको हेऱ्यो भने हामीहरू त्यसलाई के भन्छौँ, प्रहरी सहायक हवलदार, पुलिस एसिस्टेन्ट हेड कन्स्टेबल। तपाईहरु यो दर्जाने चिन्ह याद राख्नु, याद गर्नु, किनभने यो परीक्षामा सोध्छ, यो फिक्सै क्वेसन हो, यसबाट क्वेसन आउँछ, यो तपाईहरुलाई याद गर्नुपर्छ प्रहरीको दर्जाने चिन्हहरू। र यहाँ रहेको छ police head constable, police head constable जसलाई नेपालीमा प्रहरी हवलदार भनिन्छ। र प्रहरी हवलदारको दर्जाने चिन्हको कुरा गर्दाखेरि यहाँ हेर्नु तीन धर्के यस्तो फिता हुन्छ पाखुरामा, यस्तो यहाँ पहेँलो कलरको दुवैतर्फ। यदि यस्तो फिता हेरियो भने तपाईहरु त्यसलाई के भन्छ, तपाईहरु प्रहरी हवलदार। यदि कुनै पनि प्रहरीको पाखुरामा यस्तो फिता हेऱ्यो भने त्यसलाई के भन्छ, प्रहरी हवलदार। अब यहाँ रहेको छ पुलिस सिनियर हेड कन्स्टेबल, जसलाई नेपालीमा प्रहरी वरिष्ठ हवलदार भनिन्छ। प्रहरी वरिष्ठ हवलदारको दर्जाने चिन्हको कुरा गर्दाखेरि यस्तो तीन धर्के फिता हुन्छ, तीन धर्के फिता पाखुरामा र साइडमा एउटा एक धर्के फिता तानेको हुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ, यहाँ रहेको छ तीन धर्के फिता यो पाखुरामा र साइडमा एक धर्के फिता यहाँ तानेको छ। यदि कुनै पनि प्रहरीको यस्तो चिन्ह हेऱ्यो भने तपाईहरु के बुझ्न सक्छौ, प्रहरी वरिष्ठ हवलदार हो यो पद। अब यहाँ हेर्नु नेपाल प्रहरी सहायक निरीक्षक, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ assistant sub inspector of police र नेपालीमा प्रहरी सहायक निरीक्षक एएसआई। यहाँ रहेको छ एएसआई एसआई रहेको छ यहाँ, जसलाई हामी के भन्छौँ नेपालीमा प्रहरी सहायक निरीक्षक र इङ्ग्लिसमा assistant sub inspector of police SI। अब एसआईको दर्जाने चिन्हको कुरा गर्दाखेरि यहाँ रहेको छ पाखुरामा रहेको छ एउटा स्टार। यदि यस्तो स्टार तपाईहरु कुनै पनि प्रहरीको पाखुरामा हेऱ्यो भने तपाईहरु के बुझ्न सक्छौ कि यो प्रहरी सहायक निरीक्षक एसआईको चिन्ह हो, यो एसआई हो। अब यहाँ अर्को हेर्नु, अर्को दर्जाने चिन्ह यहाँ रहेको छ sub inspector of police, sub inspector of police, जसलाई नेपालीमा के भनिन्छ, प्रहरी नायब निरीक्षक। प्रहरी नायब निरीक्षकको दर्जाने चिन्हको कुरा गर्दाखेरि पाखुरामा दुईवटा स्टार। यदि पाखुरामा दुईवटा स्टार कुनै पनि प्रहरीको छ भने त्यो कुन पदको हो, प्रहरी नायब निरीक्षक, सब इन्सपेक्टर अफ पुलिस, त्यसलाई हामी चिनिन्छ। अब यहाँ हेर्नु अर्को रहेको छ, अर्को पद रहेको छ senior sub inspector, senior sub inspector रहेको छ प्रहरी वरिष्ठ नायब निरीक्षक, जसलाई हामीहरू नेपालीमा भनिन्छौँ। अब प्रहरी नायब यहाँ रहेको छ प्रहरी वरिष्ठ नायब निरीक्षकको दर्जानी चिन्हको कुरा गर्दाखेरि पाखुरामा तीनवटा स्टार हुन्छ, यस्तो तीनवटा स्टार हुन्छ दुवैतर्फ। यदि पाखुरामा यस्तो स्टार दुवैतर्फ छ भने त्यसलाई के चिनिन्छौँ हामीहरू, सिनियर सब इन्सपेक्टर, प्रहरी वरिष्ठ नायब निरीक्षक। अब यहाँ अर्को रहेको छ पुलिस इन्सपेक्टर, जसलाई नेपालीमा हामीहरू के भनिन्छौँ, प्रहरी निरीक्षक। प्रहरी निरीक्षकको दर्जाने चिन्हको कुरा गर्दाखेरि प्रहरी निरीक्षकको दर्जाने चिन्हको पाखुरामा यहाँ हेर्नु खुकुरी र डन्डा क्रस यहाँ हुन्छ दुवैतर्फ। खुकुरी डन्डा क्रस कुनै पनि प्रहरीको यदि तपाईहरु हेऱ्यो भने त्यसलाई के भनिन्छ, प्रहरी निरीक्षक इन्सपेक्टर। यो नेपाल प्रहरीको लिखित परीक्षामा एकदमै महत्त्वपूर्ण यो फिक्सै प्रश्न आउँछ। यो नेपाल प्रहरीको लिखित परीक्षामा चाहे प्रहरी जवानको होस्, चाहे असैको होस्, चाहे इन्सपेक्टरको होस्, यो फिक्सै क्वेसन, आउटै क्वेसन हो यो कि प्रहरी दर्जानी चिन्हको बारेमा यो प्रश्न आउँछ। अब यहाँ हेर्नु अर्को पद रहेको छ यहाँ माथि। रहेको छ डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिस, नेपालीमा हामीहरू के भन्छौँ प्रहरी नायब उपरीक्षक।
प्रहरी नायब उपरीक्षकको दर्जानी चिन्ह पाखुरामा डन्डा खुकुरी क्रस र साइडमा एक तारा हुन्छ। यहाँ हेर्नु तपाईहरू, पाखुरामा डन्डा यहाँ रहेको छ, खुकुरी डन्डा क्रस र साइडमा एक तारा। यो चिन्ह यदि तपाईहरू कुनै पनि प्रहरीको हेऱ्यो भने तपाईहरू के बुझ्न सक्छौ, प्रहरी नायब निरीक्षक हो। अब यहाँ हेर्नु अर्को पद रहेको छ, यहाँ रहेको छ सुपरिन्टेन्डेन्ट अफ पुलिस रहेको छ। नेपालीमा के भनिन्छ हामीहरू, प्रहरी उपरीक्षक एसपी। अब एसपी को दर्जानी चिन्ह के हुन्छ यहाँ हेर्नु, प्रहरी यहाँ रहेको छ प्रहरी उपरीक्षक एसपी को दर्जानी चिन्ह पाखुरामा खुकुरी डन्डा क्रस र माथि यहाँ साइडमा हुन्छ दुई तारा, दुई तारा हुन्छ एसपी को। यहाँ हेर्नु खुकुरी डन्डा क्रस र साइडमा दुईवटा यस्तो तारा हुन्छ। यदि कुनै पनि प्रहरीको हेऱ्यो भने तपाईहरू त्यहाँ बुझ्न सक्छौ कि एसपी सर हो। अब यहाँ हेर्नु अर्को पद रहेको छ, यहाँ हेर्नु एसएसपी। अब यहाँ हेर्नु SSP senior superintendent of police, नेपालीमा के भनिन्छ हामीहरू, प्रहरी वरिष्ठ उपरीक्षक। एसएसपी को दर्जानी चिन्हको कुरा गर्दाखेरि खुकुरी डन्डा क्रस रहेको छ, यहाँ साइडमा खुकुरी डन्डा क्रस र साइड साइडमा तीनवटा यस्तो स्टार हुन्छ। यहाँ हेर्नु तपाईहरू दुवैतर्फ रहेको छ, दुवैतर्फ पाखुरामा हुन्छ खुकुरी डन्डा क्रस र यो साइड साइडमा तीनवटा तारा हुन्छ। यो यदि कुनै पनि नेपाल प्रहरीको कुनै पनि प्रहरीको यदि तपाईहरू हेऱ्यो भने तपाईहरू के बुझ्न सक्छौ, प्रहरी वरिष्ठ उपरीक्षक हो यो एसएसपी। अब यहाँ हेर्नु अर्को पद रहेको छ, यहाँ हेर्नु deputy inspector general of police, जसलाई हामीहरू नेपालीमा के भनिन्छ, प्रहरी नायब महानिरीक्षक। प्रहरी नायब महानिरीक्षकको दर्जानी चिन्हको कुरा गर्दाखेरि पाखुरामा यहाँ हेर्नु धानको बलाभित्र खुकुरी डन्डा क्रस जुन पनि प्रहरीको हुन्छ, यदि कुनै पनि प्रहरीको पाखुरामा यस्तो चिन्ह यो धानको बलाभित्र खुकुरी डन्डा क्रस छ भने तपाईहरू त्यसलाई के कुन पद मान्छौ, यहाँ रहेको छ प्रहरी नायब महानिरीक्षक, जसलाई deputy inspector general of police भनिन्छ हामीहरू नेपालीमा प्रहरी नायब महानिरीक्षक। अब यहाँ हेर्नु अर्को पदको यहाँ हेर्नु यहाँ रहेको छ अब additional inspector general of police AIGP। यहाँ रहेको छ एआइजिपी, जसलाई हामीहरू नेपालीमा के भन्छौँ, प्रहरी अतिरिक्त महानिरीक्षक। प्रहरी अतिरिक्त महानिरीक्षकको दर्जानी चिन्हको कुरा गर्दाखेरि पाखुरामा यहाँ धानको बलाभित्र खुकुरी डन्डा क्रस र साइडमा एक तारा हुन्छ, दुवै पाखुरामा। यहाँ हेर्नु धानको बलाभित्र खुकुरी डन्डा क्रस र साइडमा एक तारा। कुनै पनि प्रहरीको यस्तो यदि चिन्ह छ भने तपाईहरू के बुझ्नु कि यो एआइजिपी सर हो, additional inspector general of police, जसलाई नेपालीमा भनिन्छ प्रहरी अतिरिक्त महानिरीक्षक। यहाँ रहेको छ। अब यहाँ इन्सपेक्टर जेनरल अफ पुलिस लास्टमा रहेको छ इन्सपेक्टर जेनरल अफ पुलिस, नेपालीमा के भनिन्छ, प्रहरी महानिरीक्षक। प्रहरी महानिरीक्षकको दर्जानी चिन्हको कुरा गर्दाखेरि धानको बलाभित्र खुकुरी डन्डा क्रस हुन्छ र साइडमा यो दुईवटा तारा हुन्छ। यस्तो चिन्ह यदि तपाईहरू प्रहरीको हेऱ्यो भने तपाईहरू के बुझ्न सक्छौ, यो प्रहरी महानिरीक्षक हो। आइजिपी को दर्जानी चिन्ह के हुन्छ, धानको बलाभित्र खुकुरी डन्डा क्रस र साइडमा दुईवटा तारा। ल त आजको लागि यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। हस् त नमस्कार।